के लिएर आउनुभएको यो?
यो माला हो कि बोर्डिङमा पढाउनलाई तपाईँले पढाउन जान्ने भन्नुभयो के अरे, छोरालाई फी तिर्नभन्दा हजुरलाई नै लिएर जान्छु भनेर कि,
किन? के कुरा गर्नुहुन्छ यस्तो?
छोरालाई फी तिर्नभन्दा हजुरलाई नै लिएर जान्छु भनेर कि।
के कुरा गर्नुहुन्छ यस्तो?
के भयो त?
तपाईँ त यस्तो कुरा नगर्नु न, म त झन् आफ्नो दाइ जस्तो मानेर त। छ्या, मान्छे त कस्तो पागल जस्तो हुनुहुँदो रहेछ। म झर्छु है। छ्या, मान्छे त कस्तो पागल जस्तो हुनुहुँदो रहेछ। म झर्छु है।
अनि बोर्डिङमा तपाईँलाई महिना महिना फी तिर्न पर्छ, त्योभन्दा बरु बे गरेर ल सजिलो हुन्छ कि भनेर के।
खोइ खोलिदिनु मलाई। कहाँ त्यस्तो भनेको र? आफ्नै घरमा छोरो छ नि, आफ्नो बहिनी जस्तोलाई हेर्ने हो र? खोइ खोलिदिनु, म झर्छु।
अनि के भयो त?
त त्यस्तो नराम्रो कुरा नगर्नु न।
अनि मलाई फी तिर्न नसकेर हो कि छोरालाई?
हुन्न हुन्न, त्यस्तो नभन्नुहोस्।
प्रत्येक महिना फी तिर्नभन्दा बरु बे गरेर लिएर जाउँ कि, प्रत्येक महिना फी तिर्नभन्दा बरु बे गरेर लिएर जाउँ कि।
कहाँ हुँदै हुन्न। खोइ खोलिदिनुहोस् कि म झर्छु। छ्या, कस्तो मान्छे हुनुहुँदो रहेछ।
त्यो खुल्दैन बहिनी।
किन खोल्दैन?
ए बहिनी केलाई भन्ने र त म्याडम है?
छ्या, उता जानु। छ्या, उता जानु। छोड्नु के, म झर्छु कि।
के भयो त भने के?
छ्या, हुन्न, यस्तो पनि के कुरा गर्ने त नि, पागल जस्तो मान्छे पनि।
के भयो त भने के?
छ्या, हुन्न हुन्न हुन्न, खोलिदिनु।
होइन, बोर्डिङ पढाउने चाहिँ चाहिएको थियो कि मेरो छोराले बोर्डिङ पढ्ने,
म झर्छु, यहीँदेखि जान्छु म आफै। यस्तो झन् आफ्नो दाइ जस्तो मानेर त यस्तो कुरा गर्ने।
मेरो छोराले बोर्डिङ पढ्ने रहर गरे ह, अनि मेरो छोराले बोर्डिङ पढ्ने रहर गरे ह,
बोर्डिङ पढ्ने अरू घरे बरु पढाउनुहोस् न, तपाईँलाई फी बरु धाजे धाजे गराउनु होला भन्छौँ।
अनि त्योभन्दा सजिलो फी तिर्नभन्दा तपाईँलाई नै सजिलो हुन्छ।
कहाँ हुँदै हुन्न, यस्तो कुरा गर्न मिल्छ र?
म्याडमलाई चाहिँ घर लैस त घर छोराले अहिले बेसरी पढ्ने पनि भयो, म्याडमलाई चाहिँ घर लैस त घर छोराले अहिले बेसरी पढ्ने पनि भयो, घर यहाँ म्याडम हुनुभयो।
कहाँ त्यस्तो दाइ अङ्कल जस्तो मान्छेले यस्तो कुरा गरेर त सुहाउँदै सुहाउन्न नि।
अनि मेरो बाध्यताले चाहिँ हो कि है, गर्दै गर्नु न, गरम के भन्छ, छोरो पढाउन छ को,
हुँदै हुन्न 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 हुन्न। अँ नै नै नै, खोलिदिनुहोस् के म झर्छु। छि, कस्तो मान्छे हुनुहुँदो रहेछ।
पढाउन छ को।
खोलिदिनुहोस् के म झर्छु। छि, कस्तो मान्छे हुनुहुँदो रहेछ।
अनि म राम्रै छु कि मान्छे त, अनि मैले चस्मा नलाएर म मान्छे राम्रै छु के अरे,
नै नै, हुँदै हुन्न। म भनिदिन्छु मम्मीसँग, खोलिदिनु। नै हुन्न,
म चस्मा नलाएर हो कि म मान्छे त राम्रो हो कि।
नै नै नै, हुँदै हुन्न, म त मान्दै मान्दैन।
के भयो त फेरि बोर्डिङ पढ्नु है, ल्याउनु कि ल्याउनु है, ल्याउनु के भयो त?
छ्या, उता जानु। नै, जानु, उता जानु, उता जानु। मलाई खोलिदिनु, म झर्छु। नै नै, हुन्न कि, प्लिज प्लिज के दाइ।
अनि मेरो बाध्यता छ कि पनि, महिनाभरि फी तिर्न त तपाईँलाई लान ठिक भयो के अरे,
नै नै दाइ, हुन्न, हुँदै हुन्न। बरु ल्याउनुहोस्, म त्यत्तिकै पढाइदिन्छु। बरु ल्याउनुहोस्, म त्यत्तिकै पढाइदिन्छु।
फेरिमै पढाइदिनुहुन्छ।
हुन्छ।
अनि म राम्रो लागेन तपाईँलाई?
नै
म त चस्मा नलाएर हो राम्रो छु है,
छ्या, हुन्न, हुँदै हुन्न, म मान्दै मान्दैन।
कस्तो के त है,
खोलिदिनुहोस् के प्लिज, खोलिदिनुहोस्।
गरम के भयो त?
नै नै,
त्यति छोरालाई पढाउनु लागेको
तपाईँको छोराले ल्याउनु, पढाइदिन्छु।
पढाइदिनुहुन्छ।
म मेरै घरमा पढाइदिन्छु, खोलिदिनुहोस्। हुन्न, नै नै, हुन्न कि प्लिज दाइ।
अनि मेरै घरमा जाऊँ न, के भयो त? कति हुनुहुन्छ तपाईँ? म त मान्छे त राम्रो हो कि, चस्मा नलाएर मात्र हो। आज।